यो चिजलाई रट्यो। ओके, ल त्यसो भए सिरियली भन्नुहोस् है त। ल ओके
वानको कम्प्युटर, मोबाइल, माउस, फोरको किबोर्ड, फाइभको बुक, सिक्सको पेन, सेभेनको कप, एटको झापा, नाइनको भद्रपुर, 10को नेपाल,
ओके। त्यसो भए तिमीलाई बिचबाट सोध्छु है त। 11मा के छ, को छ?
11 अर्पण शर्मा।
11मा अर्पण शर्मा को चिन्छौ?
यहीँबाट ट्रेनिङ।
है। 8को झापा, 7मा,
7 कप,
13मा,
13मा म्याथ,
8।
8 झापा।
मैले जताबाट झुकाउन पनि खोजेँ तर म सकिनँ। मैले डबल पनि सोधेँ, मैले अर्पण शर्मा केपी ओलीको डबल डबल पनि गरेँ, भाइ झुकिन्छ कि भनेर, मैले झुक्क्याउन सकिनँ। अझै म कोसिस गर्नेछु झुक्क्याउनलाई। 1मा के छ, 20मा के छ?
1मा कम्प्युटर छ, 20मा टिचर छ। 13को म्याथ, 14को सोसियल, 15को टेलिभिजन,
8,
8 झापा,
18,
18 ब्रेन,
12,
12 KP Oli,
9।
9 Bhadrapur,
मैले जताबाट झुकाउन पनि खोजेँ तर म सकिनँ। ओके, सोसियलमा, सोसियल कतिमा छ?
social 14,
अर्पण शर्मा कतिमा?
11,
Okay, pen,
pen 6,
mouse.
mouse 3।
मनोरञ्जनको साथी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ मनोरञ्जनको साथी र आज मेरो छेउमा एकजना भाइ हुनुहुन्छ। यो भाइले के गर्दैछ, कस्तो खालको के हो भनेर तपाईँलाई पक्कै पनि कन्फ्युज भएको हुनसक्छ। आज म भाइको चाहिँ ब्रेन चेक गर्दैछु, जो चाहिँ भाइको चाहिँ मेमोरी पावर चाहिँ एकदमै खुङ्खार छ भनेको सुनेको छु। उहाँले चाहिँ आँखा छोपेर आँखा बन्द गरेर पनि कलरहरू चिन्न सक्नुहुन्छ, पैसाहरू पनि चिन्न सक्नुहुन्छ र यहाँ केही मैले कुरा लेखेको पनि छु, यो पनि उहाँले चाहिँ एकछिन हेरेर मेमोराइज गर्न सक्छु भन्नुभएको छ। उल्टो सुल्टो जताबाट पनि म भन्न सक्छु भनेर भन्नुभएको छ। उहाँसँग म पहिला परिचय गर्न चाहन्छु। नमस्ते।
नमस्ते,
ओके, अनि तिम्रो नाम के हो?
रोजन वानेम।
रोजन।
वानेम, घर भद्रपुर टु झापा, क्लास 5।
ओके, घर कहाँ? कतिमा पढ्छौ? क्लास 5मा। तिमी यहाँ आएको छौ नि यो जुन दिव्य शिक्षा केन्द्रमा, यहाँ के गर्न आएको तिमी?
म मेमोरी कोर्स ब्रेनको
ट्रेनिङ लिन आयो। कति भयो तिमीले यहाँ ट्रेनिङ लिएको?
24-25 हप्ता भयो।
24-25 हप्ता भइसक्यो है। त्यहाँ त्यति ट्रेनिङ लिइरहँदाखेरि कतिको आफूलाई इम्प्रुभ भएको जस्तो लाग्छ?
धेरै इम्प्रुभ भएको लाग्छ।
अर्पण शर्मालाई चिन्नुहुन्छ? को हो अर्पण शर्मा?
त्यो 2-3 सेकेन्डमा धेरैवटा कलर याद गर्न सक्ने मान्छे।
अनि जुन ऊहरू पनि है पढेको चिजहरू जुन बुँदाहरू पनि होइन छिटो रट्नु अनि धेरैसम्म सोच्न सक्ने, धेरैवटा भन्न सक्ने हुनुहुन्छ होइन त अर्पण शर्मा? उहाँले विश्व कीर्तिमान राखेको थाहा छ, गिनिज अफ वर्ल्ड रेकर्ड केमा राख्नुभएको?
त्यो लन्डनको एउटा पिक्चर हेरेर त्यो ड्रइङ गरेको।
तिमी पनि सक्छौ गर्न अर्पण शर्मा जस्तै?
अब अलिक ट्रेनिङ लिँदै गएपछि
योभन्दा यो ट्रेनिङ नलिकन अगाडि चाहिँ यस्तो गर्न सक्थ्यो कि सक्दिनँ थियो?
सक्दिनँ थिएँ।
अनि यहाँ आएपछि चाहिँ गर्न सक्या हो? के के गर्न आउँछ तिमीलाई?
आँखा बन्द गरेर कलरहरू चिन्न सक्छु, बटुकाभित्रको कलर चिन्न सक्छु, बुकहरू पढ्न सक्छु, मान्छेको पोजहरू बन्न सक्छु अनि 50वटा वर्ड भन्न सक्छु।
50वटा वर्ड मेमोरी गरेर भन्न सकिन्छ, उल्टो सुल्टो जता पनि भन्न सकिन्छ हो? घरमा कतिको तिमी यो प्र्याक्टिस गर्छौ?
धेरै।
अनि के के खान्छौ यो जुन यो यस्तो चिजहरू गर्दाखेरि चाहिँ के के खानु भन्नुभएको छ?
त्यस्तै हो त, जङ्क फुड धेरै खाँदिनँ।
जङ्क फुड पनि विशेष चाहिँ के खानु भन्नुभएको छ टिचरहरूले?
त्यही नर्मलै हो।
नर्मल हो? ओके, अब म तिमीलाई एक दुईवटा 20वटा वर्डहरू छ होइन, म तिमीलाई दिन्छु भन्ने भन्ने है। ल एकछिन पढ्ने होला नि त होइन? कति टाइम लाग्छ यो मेमोराइज गर्नलाई?
खै अब हेर्नुपर्छ।
कति? 1 मिनट?
1-1.5 मिनट जति लाग्छ होला।
1.5 मिनट। ओके दर्शक, म यो 20वटा वर्डहरू दिएको छु, मैले इङ्ग्लिसमा लेखेको छु। भाइले 1 मिनट अथवा 1.5 मिनट लाग्छ भन्नुभएको छ। उहाँलाई म दिनेछु। दिएपछि उहाँले म होरिजेन्टल भर्टिकल सिरियल्ली जताबाट पनि म सोध्नेछु, उनले भन्नेछ है त। रेडी हो? दिउँ? ओके ल। ओके, भाइले पढ्दै हुनुहुन्छ, आफ्नो माइन्डमा राख्दै हुनुहुन्छ। उहाँले 20वटा कन्टेन्ट दिएको छु मैले, 20वटा वर्डहरू छ, उसले मेमोराइज गरिरहेको छ। यदि भएपछि भयो भन्नु है। ओके, उहाँले चाहिँ कलर पनि चिन्न सक्नुहुन्छ, पैसा पनि चिन्न सक्नुहुन्छ, पैसाको नम्बर पनि चिन्न सक्नुहुन्छ। एकदमै यो अद्भुत कला भनौँ यसलाई। उहाँले जुन गरिरहेको यो कला एकदमै हामी जस्तो नर्मल व्यक्तिलाई चाहिँ एकदमै गाह्रो छ। म पनि केही ट्राई गर्नेछु। दर्शकवृन्द, तपाईँहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो छोरा या छोरी हुनुहुन्छ भने यो क्लास अनिवार्य गराउनुहोला। पक्कै पनि एउटा भर्खरको बच्चालाई यो क्लास गराइयो भने पछि भविष्यमा धेरै राम्रो हुने सम्भावना छ। उहाँले विभिन्न हिजोको दिनमा चाहिँ
ऱ्याम हो कि राम हो?
आरएएम हो। ओके,
कम्प्युटरको कि नाम हो?
जे भन्दा नि भयो है, कम्प्युटरको भन्दा नि भयो, मान्छेको भन्दा नि भयो है। अनि यदि तपाईँहरूको त्यस्तो बालबच्चा हुनुहुन्छ भने हामी यहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ, सिधा सम्पर्क गरेर आउन पनि सक्नुहुनेछ। तपाईँले आफ्नो छोराछोरीको लागि एकदमै यो राम्रो ट्रेनिङ रहेको छ। तपाईँहरू आउनुहोस्, आफ्नो छोराछोरीलाई यो ट्रेनिङ दिलाउनुहोस्। हिजोका छोराछोरीलाई तपाईँले कराएर पढाउनु पर्थ्यो भने अब यो ट्रेनिङ गराउनु भने पक्कै पनि तपाईँले कराउनु पर्ने छैन, पक्कै आफै पढ्नेछन् र आफ्नो माइन्ड डेभलप आफैले गर्नेछन्। तपाईँले जस्ट केयर मात्र गरिदिनु भयो भने पक्कै पनि हिजोका एकदमै नर्मल बच्चाहरू जुन चाहिँ पढ्न एकदमै कमजोर, पढाइमा एकदमै कमजोर भएका बच्चाहरूलाई यो ट्रेनिङ लगाउनु भने पक्कै पनि धेरै मात्रामा सुधार हुने रहेछ। मैले पनि यहाँ आएर धेरै हेरिसकेको छु र यो चाहिँ तपाईँहरूले नछुटाउनु होला। तपाईँले बच्चाहरूको आफ्नो स्किल्स डेभलपमेन्टदेखि लिएर आफ्नो माइन्डलाई चाहिँ एकदम सार्प बनाउने यो क्लास रहेको छ, जो चाहिँ अहिले भाइबाट पनि म तपाईँसँग प्रमाणित गर्नेछु, प्रुभ गर्नेछु। भाइले 1-1.5 मिनट भनेको छन्, झन् 20वटा मैले वर्ड दिएको छु। भाइले अहिले रट्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ, आफ्नो माइन्डमा फोल्डर बनाएर राख्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। उहाँले धेरैवटा कलरहरू चिन्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो भक्तपुरको दाई हुनुहुन्छ अर्पण शर्मा, उहाँले चाहिँ विश्व कीर्तिमान पनि राखिसक्नु भएको छ र उहाँ जस्तै यति सानो भाइले चाहिँ गर्दै हुनुहुन्छ र भाइले आयो भन्ने पनि कुरा गर्नुभएको छ। क्लियर हो? आइसक्यो? पहिला म भाइलाई चाहिँ सिरियल वाइज सोध्नेछु, 1 2 3 सिरियल्ली भन्न लगाउँछु। म यो तपाईँलाई स्क्रिनसटमा स्क्रिन पनि राखिदिनेछु, तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। मैले के के लेखेको छु स्पेलिङसहित भन्न सकिन्छ है? हो, माइन्डमा उ त भएको छैन, बिर्सेको त छैन? ल, भाइले कति मिनट लाग्यो? 1 मिनट लाग्यो?
खै थाहा भएन।
ओके, भाइले लगभग 1 मिनट जति उसले यो चिजलाई रट्यो। ओके, ल त्यसो भए सिरियली भन्नुहोस् है त। ल, ओके
वानको कम्प्युटर, मोबाइल, माउस, फोरको किबोर्ड, फाइभको बुक, सिक्सको पेन, सेभेनको कप, एटको झापा, नाइनको भद्रपुर, 10को नेपाल, 11को अर्पण शर्मा, 12को केपी ओली, म्याथ, 14को सोसियल, 15को टेलिभिजन, 16को राम, 17को गुड, 18को ब्रेन, 19को स्कुल, 20को टिचर।
ओके यस, ओके, ओके, भाइले सिरियल्ली वाइज सबै भनिसक्यो। 20वटा दिएको थिएँ मैले, एउटा मिस्टेक नगरी उसले भन्यो। तिमी 50वटासम्म रट्न सक्छु भन्यो है। ओके, मैले 20वटा मात्र दिएको थिएँ। अब तिमीले उल्टो पनि भन्न सक्छु? ओके दर्शक, म उसलाई भाइलाई उल्टोबाट पनि गर्न लगाउँछु है त। उसले चाहिँ अहिले माथिबाट सुल्टो भनेको थियो, अहिले म उल्टोबाट सुरु गर्छु। ल, उल्टोबाट के छ?
20को टिचर, 19को स्कुल, 18को ब्रेन, 17को गुड, 16को राम, 15को टेलिभिजन, 14को सोसियल, 13को म्याथ, 12को केपी ओली, 11को अर्पण शर्मा, 10को नेपाल, 9को भद्रपुर, 8को झापा, 7को कप, 6को पेन, 5को बुक, 4को किबोर्ड, 4 5को ए होइन 3को माउस, 2को मोबाइल, 1को कम्प्युटर।
ओके, भाइले सिरियल वाइज पनि एउटा मिस्टेक नगरिकन भन्यो र उसले उल्टोबाट पनि एउटा मिस्टेक नगरी भनेको छ। अब म तिमीलाई बिच बिचबाट सोध्छु है, भन्न सकिन्छ? ओके, तिमीले जुन कण्ठ पारेका छौ नि, तिमी कति दिनसम्म चाहिँ भन्न सक्छौ नहेरिकन?
एक हप्ता आधी हप्तासम्म।
एक हप्ता आधी हप्तासम्म है। त्यसपछि चाहिँ
त्यसपछि अब हामी अर्कै उयो गर्छौँ।
अर्कै ट्रेनिङ लिएपछि अलिक मेमोरी गर्न सकिन्छ है। ओके, एक हप्तासम्म यो तिमीलाई मैले फेरि पछि आएर सोद्धाखेरि भन्न सकिन्छ है? हो, जस्तै म भोलि आएर सोधेँ भने भन्न सक्छ?
सक्छु।
ओके, त्यसो भए तिमीलाई बिचबाट सोध्छु है त। 11मा के छ, को छ?
11 अर्पण शर्मा।
11मा अर्पण शर्मा को चिन्छौ?
यहीँबाट ट्रेनिङ
है, तिम्रो स्कुल पढायो है, एसएस निकेतन पढ्नु भयो।
खै थाहा भएन।
ओके ओके, 11मा अर्पण शर्मा, एकदमै राइट। 12मा के छ?
12मा केपी ओली।
केपी ओलीलाई चिन्नुहुन्छ?
नेपालको राष्ट्रपति ए प्रधानमन्त्री।
राष्ट्रपति होइन, प्रधानमन्त्री है। ओके, 12मा केपी ओली चिनिसकेको छ। ओके, 18मा के छ?
18 ब्रेन।
ब्रेन। ओके, 4मा?
4मा किबोर्ड।
8मा?
8मा 8को झापा।
8को झापा। 7मा?
7 कप।
13मा?
13मा म्याथ।
14,
14 social.
1,
1 computer.
6,
6 pen.
8,
8 Jhapa.
18,
18 brain.
12,
12 KP Oli.
9।
9 Bhadrapur.
मैले जताबाट झुकाउन पनि खोजेँ तर म सकिनँ। मैले डबल पनि सोधेँ, मैले अर्पण शर्मा केपी ओलीको डबल डबल पनि गरेँ, भाइ झुकिन्छ कि भनेर, मैले झुक्याउन सकिनँ। अझै म कोसिस गर्नेछु झुक्क्याउनलाई। 1मा के छ, 20मा के छ?
1मा कम्प्युटर छ, 20मा टिचर छ।
ओके, 12 र 17मा के छ?
12 र 17। 12मा केपी ओली छ, 17मा गुड छ।
ओके ओके, अनि अर्को छ 18मा?
18मा ब्रेन।
ओके, फेरि म उता नाम भन्छु, यता कुनमा छ भन्ने है, सिरियल नम्बर भन्ने है त। ओके, सोसियलमा, सोसियल कतिमा छ?
Social 14।
अर्पण शर्मा कतिमा?
11।
Okay, pen,
Pen 6।
mouse,
Mouse 3।
school,
School 19।
television,
Television 15।
Jhapa,
Jhapa 8।
book,
Book 5।
14मा के छ?
14 social.
Okay, भाइले यता मैले जताबाट सोधेँ भाइले सबै भनेको छ। ओके, तिमीलाई 50वटा दियो भने तिमी गर्न सक्छौ भन्यो है। फेरि कुनै दिन हामी गरौँला है त। अनि जुन यो तिमीले यहाँ जुन यो पढिरहेछौ, यहाँ ट्रेनिङ लिइरहेको छौ होइन, तिमी स्कुलमा कुन चाहिँ पोजिसन आउँछौ?
स्कुलमा पहिलेको भन्दा ठुलो धेरै थियो।
जस्तै तिमीसँगै साथीहरू पनि सिक्नुहुन्छ है स्कुलमा कि छैन?
खै एक दुईजना छ होला,
भने चाहिँ अबको इक्जाममा चाहिँ तिमीले जित्छौ होला
अनि जित्छ होला।
हो? कन्फिडेन्स छ? किनकि यति छिटो रट्दो रहेछौ, अब यो यति रटेपछि 1 विकसम्म तिमीले चाहिँ आफ्नो माइन्डमा राख्न सक्दो रहेछौ होइन, कि एक हप्ताभन्दा अगाडि नै बिर्सिन्छौ?
सक्छु एक हप्तासम्म।
एक हप्तासम्म बिर्सिँदैनौ है। त्यसै म एक हप्तापछि आउँदा हुन्छ सोध्न?
हुन्छ।
हो, यो म लगेर जान्छु, म तिमीलाई दिन्न है।
ल।
अब के गर्ने हामी? तिमीलाई मेमोराइज गर्न दिएको कुरा भन्न सकिन्छ अब? सोध्नु। दर्शकवृन्द, अघि भर्खरै मैले 15-20 मिनट अगाडि एउटा मैले 20वटा शब्दहरू लेखेका थिएँ, वर्डहरू थियो, त्यो भाइले मेमोराइज गरेको थियो। अब मैले उसलाई पोजिसन उमै मैले प्रश्नहरू सोधेँ फेरि भाइलाई, फेरि पनि तिमीले 1 देखि 20सम्म सिरियली भन्न सकिन्छ है, ल भनिदिनु नि त ल।
1को कम्प्युटर, 2को मोबाइल, 3को माउस, 4को किबोर्ड, 5को बुक, 6को पेन, 7को कप, 8को झापा, 9को भद्रपुर, 10को नेपाल, 11को अर्पण शर्मा, 12को केपी ओली, 13को म्याथ, 14को सोसियल, 15को टेलिभिजन, 16को राम, 17को गुड, 18को ब्रेन, 19को उयो के थियो स्कुल, 20को टिचर।
ओके दर्शकबिन, भाइले सिरियल्ली रूपमा पनि भनेको छ। अब यति गराइन्जेलसम्म उसको ब्रेन आउट भइसक्यो होला भनिरहेको थिएँ मैले चाहिँ, उसको आउट भएर रहेनछ। उसले चाहिँ 1 विकसम्म चाहिँ म मेमोराइज गर्न सक्छु भनिरहेको थियो। मैले यहाँबाट नै प्रुभ गरिसकेँ कि भाइलाई यति मैले काम गराइरहँदाखेरि, उहाँलाई यतिवटा चिनाइरहँदा पनि भाइले यो चिजलाई बिर्सेको रहेनछ। भनेपछि केही छ यो जुन ट्रेनिङ गरिरहेको छ भाइले। पक्कै पनि म के भन्छु भने दर्शक वृन्द जति पनि यो भिडियो हेरिराख्नु भएको छ, यस्तो भिडियोहरूलाई सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको छोराछोरीले पनि यो कुरा सिक्नबाट कति वञ्चित भएका हुन सक्छन्। त्यसै कारणले गर्दाखेरि हामीले विशेष फोकस केलाई गरेका छौँ भन्दाखेरि जुन बालबच्चाहरू अहिले चाहिँ स्कुल गएर कति पढाइमा असफल भएकाहरू पनि छन्, त्यसै कारणले गर्दाखेरि यो ट्रेनिङ सेन्टर गरायो भने पक्कै पनि तपाईँको छोराछोरीले भोलिका दिनमा अझ पढाइ क्षेत्रमा आफ्नो अध्ययनलाई अझ राम्रो बनाउनेछन्, अझै राम्रो गरेर जानेछन्, अझ राम्रो पोजिसनमा लिएर मार्क अझ बढी राम्रो मार्क्स लिएर पास हुनेछन् जहाँसम्म मलाई लाग्छ। हुन त यो ट्रेनिङ सेन्टरले गरेर मात्र हुँदैन, तपाईँले घरमा पनि आफ्नो छोराछोरीलाई राम्रोसँग चाहिँ हेरचाह गर्नुभयो भने पक्कै पनि यो सफल हुन्छ। यो भाइले गरेको देख्दाखेरि म आफै चकित छु। यहाँ धेरैवटा अघि मैले पनि गरेँ, धेरै यहाँको बालबच्चाहरू भाइ बहिनीहरूले सबै गरेर देखाएँ, तर त्योभन्दा नि अझ अब्बल जो हुनुहुन्छ हाम्रो भाइ, उहाँले चाहिँ कलर पनि भन्न सक्ने, लेखिएको वर्डहरू पनि मेमोराइज गर्न सक्ने, सबै चिजहरू छुट्याउन सक्ने, पोजिसन पनि भन्न सक्ने, जुन यो भाइको कलालाई सम्पूर्णले सक्दो सेयर गरिदिनु होला, तपाईँहरूको सकारात्मक कमेन्ट राखिदिनु होला र सक्दो सेयर गरिदिनु होला, ताकि प्रत्येक व्यक्तिको फेसबुक वालमा यो भाइको भिडियो पुग्नुपर्छ, ताकि यो भाइको यो अनुभव र यो भाइको यो जादुले चाहिँ तपाईँहरूको छोराछोरीलाई पनि यो गर्न लगाउनुहोस्। पक्कै पनि यो सम्भव छ। जुन एउटा यो ट्रेनिङ सेन्टरले आज धेरै बालबच्चाहरूलाई आज यो ट्रेनिङ दिइरहेको छ, पक्कै पनि एकदमै हामी खुसी छौँ र तपाईँहरूको छोराछोरीलाई पनि छिटै आफ्नो जहाँ पाएक पर्छ। विशेष त अहिले यहाँ सुरुवात चाहिँ झापा जिल्ला भद्रपुरबाट सुरुवात गरिएको छ, अन्य अन्य ठाउँमा पनि भइरहेको छ भन्ने जानकारी दिनुभएको छ यहाँको जो सञ्चालक हुनुहुन्छ उहाँले, र उहाँको म फोन नम्बर पनि राख्नेछु र डाइरेक्ट तपाईँहरूले कल गरेर पनि बुझ्न सक्नुहुनेछ। हिजोको दिनमा छोराछोरीलाई पढ्नको लागि कराउनु पर्थ्यो, गाली गर्नु पर्थ्यो भने अब यो ट्रेनिङ सेन्टर लगाउनु भयो भने पक्कै पनि तपाईँहरूले आफ्नो छोराछोरीलाई गाली कराउनु पर्दैन, ऊ आफै पनि जानेर आफैले पनि बुझेर पढ्न सक्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले गर्दा आज मैले यहाँ आएर धेरै कुराहरू देख्न पाएँ, धेरै कुराहरू मैले आफैले वाच गर्न पाएँ, एकदमै खुसी छु। दर्शकवृन्द, यो जुन भिडियो के कस्तो लाग्छ सकारात्मक कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता दिलीप राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा